एमालेको महाधिवेशनको कार्यतालिका नै सार्वजनिक भइसकेको अवस्थामा संस्थापन र इतर समूहले आफ्नै खालको रणनीति बनाइरहेका छन्। संस्थापन पक्षले ओलीलाई अध्यक्षको रूपमा अगाडि सार्ने निश्चित छ। यद्यपि संस्थापनभित्र पनि नेता व्यवस्थापन कसरी गर्ने भन्ने छलफल चलिरहेको छ। विद्या भण्डारी पार्टी राजनीतिमा सक्रिय हुने अवस्था नबनेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सारेर जाने तयारी समेत इतर पक्षको देखिन्छ। यो समूहले उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूको भूमिकालाई कुरेर बसेको देखिन्छ। उता अध्यक्ष ओली समेत बीचमा देखिएका नेताहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने छलफलमा नै रहेको देखिन्छ। यो स्थितिमा संस्थापन पक्षले नेतृत्वमा भने ओलीको विकल्प देखेको छैन।
कि महाधिवेशनलाई केन्द्रमा राखेर मुद्दाहरूलाई सेल आउट गर्ने र आफ्नो स्पेस खोज्ने काम चाहिँ भइरहेको देख्छु मैले। कतिपय नेता साथीहरूको आफ्नो स्पेस कहाँ हो भने ती कतिपय कुराहरूले सोसल मिडियादेखि साथीहरूको क्याम्पेनिङ, अभिव्यक्तिहरू आदि कुराहरूले कतिपय मामलामा अध्यक्षलाई पनि केही कुरा भन्न बाध्य बनाइरहेछ। तर अबको महाधिवेशनको नेता चाहिँ को हो त, प्रमुख नेता अध्यक्षको क्यान्डिडेट चाहिँ को हो भन्दा कसैले पनि म यो पार्टीको औपचारिक रूपमा अध्यक्षको क्यान्डिडेट हो भनेर भनिरहेको अवस्था छैन।
एक दशक यता एमालेको राजनीतिमा ओली एक छत्र छाइरहेका छन्। ओलीले जे भन्यो त्यो नै पार्टीको निर्णय हुने अवस्थाबाट एमाले गुज्रिँदै आएको छ। पछिल्लो समय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, योगेश भट्टराई, कर्ण थापा लगायतका नेताहरू त्यसको विपक्षमा उभिन खोजिरहेका छन्। उनीहरू सार्वजनिक रूपमा बोल्न थालेपछि ओलीले रोक्ने प्रयत्न सुरु गरिसकेका छन्। ओलीले आफू विरुद्ध बोल्ने नेताहरूलाई पार्टी छाडेर गए पनि हुन्छ भन्नसम्म भ्याइसकेका छन्।
पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढङ्गले उपद्रव मचाएको हुनाले एक वर्षपछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त महाधिवेशनमा। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ।
ओलीको विपक्षमा बोल्ने नेताहरूलाई निषेध नै गरेर जान खोजेको भन्दै अर्को पक्षले कुनै पनि हालतमा 11औं महाधिवेशनबाट ओलीलाई विदा गर्नुपर्ने अभियानमा लागेका छन्। उनीहरूले त अब एमालेमा ओलीको सान्दर्भिकता नै सकिएको समेत बताउन थालेका छन्।
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको अब सान्दर्भिकता सकियो, औचित्यता समाप्त भयो। म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल पार्टी स्थापनाको कारणले गर्दाखेरि सबैको नेता, मनमोहन अधिकारी एउटा साधकी जीवनको नेता, मदन भण्डारी नयाँ विचार दिएको कारणले जनताको बहुदलीय जनवादको प्रेरणा, त्यसको कारणले उहाँ नेता। पार्टीको अध्यक्ष हाम्रो केपी शर्मा ओली त्यसलाई पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने नयाँ मूल्यहरू, नयाँ मान्यताहरू नेपालको नेतृत्व निर्माणको सन्दर्भमा पनि, कम्युनिस्ट पार्टीको नीति निर्माणको सन्दर्भमा पनि र पार्टी सञ्चालनका सन्दर्भमा पनि त्यसलाई लोकतान्त्रिकरण गर्नुभयो उहाँले, त्यसको नेता उहाँ हुनुहुन्थ्यो। उहाँले अहिले उहाँका अभिव्यक्तिहरू, उहाँका व्यवहारहरू सबै हामीले हेर्दाखेरि उहाँले ती सबै मूल्यहरू, सबै मान्यताहरू जे स्थापित थिए त्यो सबै त्याग्नुभयो, छोड्नुभयो र ती सबैलाई कुल्चिनुभयो र उहाँ सर्वे सर्वा आदेश फरमानमा पार्टी चल्नुपर्छ भन्ने ठाउँमा पुग्नुभयो भने उहाँले आफ्नो सान्दर्भिकता गुमाउनु भयो।
एमालेभित्र सुरु भएको कित्ताकाट महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया सुरु हुने बेलासम्म भइसक्ने देखिन्छ। यसले एमालेको 11औं महाधिवेशन ओलीले सोचे जस्तो उनी निर्विकल्प अध्यक्षको उम्मेद्वार नहुने देखिँदैछ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक आचार्य, काठमाडौँ।